खाद्यान्न तथा नगदे बालीको रूपमा प्रयोग हुने आलु नेपाली भान्सामा अत्याधिक रुचाइनेमा पर्दछ। उदयपुरको रौतामाई गाउँपालिका र लिम्चुङबुङ गाउँपालिकामा स्थानीयको मुख्य खेती आलु हो। एउटै गाउँले वर्षेनी 1 करोड 50 लाख भन्दा बढीको आलु उत्पादन गर्ने गरेको छ। आलुले उचित मूल्य नपाउँदा किसानहरू सस्तो मूल्यमा आलु बिक्री गर्न बाध्य छन्। उदयपुरमा उत्पादन भएको आलु कटारी, गाईघाट लगायतको बजारमा मात्र बिक्री हुने गरेको छ। आलु उत्पादन धेरै हुने र उत्पादन भएका आलु जिल्लाकै कटारी, मुकुर्ची, नेपालटार, गाईघाटमा बिक्री हुने गरेको छ।
आलु धेरै फल्छ हैन, अनि अब हाम्रो यहाँ अब सस्तोमा बिक्री हुन्छ। काठमाडौँ, विराटनगर त्यस्तै अलि टाढा टाढा लानु पाए यसो अलि पैसा हुन्थ्यो होला भन्ने सोचमा छ। के गर्नु, हाम्रो यहाँ अब साह्रै बिक्री हुँदैन।
अर्गानिक आलु उत्पादन हुने यस क्षेत्रमा स्थानीय स्तरमा उत्पादन भएको आलुलाई स्थानीय उत्पादन झल्काउने चिन्ह प्रयोग गरेर अन्य जिल्लामा समेत बिक्री गर्न स्थानीयको अपेक्षा छ। त्यसका लागि स्थानीय तहले भूमिका खेल्नुपर्ने स्थानीयको भनाइ छ।
2-3 करोडको आलु चाहिँ जे होस् वार्षिक बिक्री वितरण हुन्छ यहाँबाट र यसलाई चाहिँ मेन टार्गेट बनाएर यो आलु खेतीलाई चाहिँ विज्ञहरू जस्तै रोकथाम यसलाई कसरी बढी अधिक उत्पादन गराउन सकिन्छ भन्ने खालको चाहिँ प्राविधिकहरूको आवश्यक छ यहाँ। स्थानीय सरकारले चाहिँ गरेर चाहिँ हेरिदिएको खण्डमा चाहिँ हाम्रो चाहिँ यो बाली अरू बढी फलाउन सकिन्थ्यो, अझै यसबाट आय आर्जन गर्न लिन सकिन्थ्यो।
जस्तो लाग्छ, होइन?
गाउँपालिकाको मुख्य आम्दानीको स्रोतको रूपमा हेरिएको आलु उदयपुरकै चिनारी झल्कने भएकोले कृषकहरूको माग समाधान गर्ने गरी पहल थालिएको जनप्रतिनिधिको भनाइ छ। उदयपुरको माझखर्क, नामेटा, टाट्ने, रोस्ने, रातापोखरी लगायतका क्षेत्र र लिम्चुङबुङ, बराहा, निलगमबास, आहाले लगायतका दर्जनौं गाउँमा आलु खेती हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर।